इलन मस्कको बारेमा त तपाईँले पक्कै पनि सुन्नुभएको छ। विश्वकै सबैभन्दा धनी मानिसको बारेमा नसुन्ने त कुरै भएन। तर के तपाईँलाई थाहा छ इलन मस्क कसरी इलन मस्क भए? कसरी संसारकै सबैभन्दा सफल उद्यमी भए? मस्कले खोलेका हरेक कम्पनीको साझा उद्देश्य के हो? नमस्कार, अडियो जात्रामा तपाईँलाई स्वागत छ। अडियो जात्रामा हामीले रोचक र जानकारीमूलक किताबहरूका सारांश प्रस्तुत गर्ने गर्छौँ। अफिसमा हुँदा होस् या यात्रा गर्दै गर्दा होस्, यी सारांशहरू तपाईँले जुनैसुकै बेला छोटो समयमा सुन्न सक्नुहुन्छ। आज तपाईँलाई हामी एस्ली भान्सद्वारा लिखित इलन मस्कको जीवनीको सारांश सुनाउनेछौँ। म हुँ तपाईँको होस्ट धीरज थापा मगर। आउनुहोस् सँगै सुरु गरौँ यो अडियो यात्रा। इलन मस्क को हुन् त? इलन मस्क एक प्रख्यात अन्टरप्रेनर हुन् जसले पेपाल, स्पेसएक्स, टेस्ला र सोलार सिटी जस्ता कम्पनी सुरु गरे। यी प्रत्येक कम्पनी बनाउनुको पछाडिको मस्कको उद्देश्य भने मानव जातिलाई बचाउनु थियो। यस पुस्तकमा एस्ली भान्सले इलन मस्कका अनुभवहरू बटुलेका छन्। यो किताबबाट थाहा हुन्छ कि कसरी मस्क सधैँ ठुला सपना देख्ने गर्थे। मस्कले अन्ततः आफूले देखेका धेरै सपनाहरू हासिल पनि गरे। धेरै मानिसहरूलाई विश्वास थिएन कि मस्कले यो सबै गर्न सक्छन् भनेर। यो किताबमा मस्कले ठुला ठुला पार्टीहरू दिनुदेखि अनलाइन बैंक बनाउनुसम्मको कहानी समेटिएको छ। उनी सधैँ एक आविष्कारक थिए र अब उनी मङ्गल ग्रहमा मानव बस्ती सुरु गर्न चाहन्छन्। इलन मस्कको यो जीवनीले मस्कको नेतृत्व शैली र भिजनको बारेमा बताएको छ। यो किताब एक दूरदर्शी उद्यमीको मनमोहक कथा हो। मस्कले आफ्नो आविष्कारहरू मार्फत धेरै उद्योगहरूमा क्रान्तिकारी परिवर्तन गरेका छन्। यो अडियो सारांशले यी चर्चित र प्रभावशाली व्यक्तिको जीवनका सफलता र असफलताका कथाहरू उजागर गर्नेछ। आउनुहोस् सुरु गरौँ इलन मस्कको यो जीवनी। च्याप्टर 1, इलन मस्कको उद्देश्य। मस्कलाई पैसाले प्रेरणा दिँदैन। सिलिकन भ्यालीका धेरैजसो उद्यमीहरू पैसाको मोहमा फँसेका हुन्छन्, तर मस्क भने यस्ता छैनन्। मस्क पैसाको भन्दा मानवताको बढी ख्याल राख्छन्। यही गुणका कारण मस्क टेस्ला मोटर्स र सोलार सिटी जस्ता वातावरण संरक्षण हुने कम्पनी बनाउन सफल भए। अहिले यो कम्पनीहरूको मूल्य अर्बौं डलर बराबर छ। दिगो विकास एउटा उच्च प्रतिस्पर्धा भएको उद्योग हो। आफ्नो असल उद्देश्य बिना उनी सम्भवतः यो उद्योगमा असफल हुने थिए। नवीकरणीय ऊर्जाको माध्यमबाट पृथ्वीको रक्षा गर्ने लक्ष्यका साथसाथै उनीसँग मानवता बचाउने अरू विस्तृत योजनाहरू पनि छन्। उनले आफ्नो जीवनको मुख्य लक्ष्य मानव जातिलाई बचाउनु रहेको बताउँदै आएका छन्। उनी जलवायु परिवर्तन या क्षुद्र ग्रहहरूका कारण पृथ्वी नष्ट हुनु अघि नै मानव जातिलाई मङ्गल ग्रहमा जाने अवसर दिन चाहन्छन्। संसारको चिन्ताले उनको दिमागलाई कहिल्यै छोड्दैन, तर मस्क चिन्ता गरेर भने बस्दैनन्, बरु यसलाई काम गर्ने प्रेरणाको रूपमा प्रयोग गर्छन्। तर यो प्रेरणा कहिलेकाहीँ भारी पनि हुन सक्छ। मस्क आफ्ना कम्पनीहरूको लागि धेरै ठुला लक्ष्यहरू राख्छन् र आफ्ना कर्मचारीहरूबाट असम्भव कुराहरूको पनि अपेक्षा राख्छन्। त्यसैले धेरैजना पुराना कर्मचारीहरूले उनले सक्ने भन्दा धेरै काम दिएको र मौखिक दुर्व्यवहार गरेको पनि बताएका छन्। एकपटक उनले एकजना कर्मचारीलाई कम्पनीको कार्यक्रममा भाग लिने या आफ्नो बच्चाको जन्ममा उपस्थित हुन जाने मध्ये एउटा काम छान्न लगाएका थिए। मस्कले वास्तवमा त्यो कर्मचारीको प्राथमिकता के रहेछ भनेर जान्न खोजेका थिए। उनको यो मानसिकता छ कि संसार परिवर्तन गर्ने हो भने 100% प्रतिबद्ध हुनुपर्छ, या त यो काममा लाग्नु नै हुँदैन। उनलाई आफ्ना कर्मचारीहरूले 100% दिन नसकेको महसुस भएको थियो। मस्कका ठूला अपेक्षाहरूको बावजुद उनका कर्मचारीहरूले उनलाई धेरै आदर गर्छन्। उनको मिसन सधैँ स्पष्ट भएका कारण मानिसहरू उनको नेतृत्व पछ्याउन उत्प्रेरित हुन्छन्। सबैले देख्न सक्छन् कि मस्क आफूले गरेका लगभग सबै कार्यहरूमा सफल छन्। साथै उनी एक गफाडी मात्र होइनन् भन्ने पनि सजिलै थाहा पाउन सकिन्छ। उनीसँग अवास्तविक अपेक्षाहरू भए पनि उनी कुनै न कुनै रूपमा तिनीहरूलाई पुरा गरेरै छाड्छन्, तर यसका लागि उनले धेरै नै खट्नुपर्छ। मस्कको कष्टकर साप्ताहिक तालिका यस्तो छ। नम्बर 1, सोमबार उनी लस एन्जल्समा रहेको स्पेस एक्समा काम गर्छन्। उनी मङ्गलबार रातिसम्म यहाँ काम गरिरहन्छन्। नम्बर 2, यसपछि उनी सिलिकन भ्यालीतर्फ उड्छन् र आफ्नो बुधबार र बिहिबार टेस्ला कम्पनीमा बिताउँछन्। नम्बर 3, त्यसपछि मस्क स्पेस एक्समा काम गर्न फेरि लस एन्जल्स फर्किन्छन्। यो तालिकाले उनी आफ्नो काममा कति प्रतिबद्ध छन् भनेर देखाउँछ। च्याप्टर 2, इलन मस्कको बाल्यकाल। मस्कको कठिन बाल्यकालले नै आज हामीले देखेको मानिस बनाएको हो। दक्षिण अफ्रिकामा हुर्केका मस्कका धेरै कम साथीहरू थिए। उनको बुवा एरोलसँगको सम्बन्ध पनि धेरै राम्रो थिएन। उनका आमा बाबु अलग भएपछि उनी आफ्नो बुवासँग बस्न थालेका थिए। यो निर्णयले गर्दा उनको युवा जीवन धेरै समस्याग्रस्त रूपमा बित्यो। उनी आफूलाई एरोलले कस्तो व्यवहार गर्थे भनेर विस्तृत रूपमा बताउन भने इच्छुक छैनन्। मस्कका सहपाठीहरूले पनि उनलाई गाली गर्थे, किनकि मस्क तिनीहरूभन्दा धेरै बुद्धिमान थिए। कतिपय अवस्थामा उनी आफ्ना बदमास साथीहरूबाट यति धेरै पिटिन्थे कि एक हप्तासम्म स्कुल जान सक्दैनथे। आफ्नो बुवासँगको जटिल सम्बन्ध र स्कुलको उथलपुथलबाट बच्न उनले आफै पढ्ने र अध्ययन गर्न थाले। उनीसँग कुनै जानकारी जस्ताको तस्तै याद गर्न सक्ने क्षमता थियो। उनी दुईवटा इन्साइक्लोपिडिया पढेर त्यहाँ भएको सबै कुरा याद गर्न सक्थे। मस्कले पढेका किताबहरूमध्ये the Hitchhiker's Guide to the ग्यालेक्सीले उनमा सबैभन्दा महत्त्वपूर्ण प्रभाव पारेको थियो। यो किताबले उनलाई प्रश्नको उत्तर दिन सजिलो छ, तर सही प्रश्न सोध्नु धेरै चुनौतीपूर्ण छ भन्ने कुरा सिकायो। सही प्रश्नहरू सोध्न खोज्ने बानीले मस्कलाई सानै उमेरदेखि मानव सभ्यतालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरा सोच्न बाध्य बनायो। हाई स्कुलमा हुँदा नै उनलाई सौर्य ऊर्जा, अन्य ग्रहहरूमा बस्ती, कागजविहीन बैङ्किङ र अन्तरिक्षमा जाने रकेट जस्ता अनेकौं आइडिया आइसकेका थिए। यही समयमा उनले उद्यमशीलताको बारेमा थप कुराहरू सिक्न थाले। मस्कले आफ्नै भिडियो गेम ब्लास्टर पनि बनाए, जुन उनी 12 वर्षको हुँदा $500मा बिकेको थियो। च्याप्टर 3, इलन मस्कको कलेज जीवन। 1980को दशकमा जब मस्क कलेज पढ्ने उमेरमा पुग्दै थिए, दक्षिण अफ्रिकामा सैन्य सेवा अनिवार्य थियो। तर उनलाई सेनामा कुनै चासो थिएन, त्यसैले उनले देश छाडे। अमेरिका उनको सपनाको गन्तव्य थियो, तर मस्कले यसको सट्टा क्यानाडालाई सुरुवात बिन्दुको रूपमा रोजे। क्यानाडामा मस्कको पहिलो वर्ष योजना अनुसार गएन। उनले पैसाको लागि सङ्घर्ष गर्नु पर्यो। थोरै पैसामा अनेकौं काम गर्नु पर्यो र आफ्नो पहिचान खोज्न सङ्घर्ष गर्नु पर्यो। मस्कले एउटा नातेदारको घरबाट अर्को नातेदारको घरमा सर्दै केही समय बिताए। उनी क्विन्स युनिभर्सिटीमा भर्ना भएपछि भने सबै कुरा परिवर्तन भयो। यहाँ मस्कको आत्मविश्वास बढ्दै गयो। अध्ययनमा मात्र ध्यान केन्द्रित गर्नुको सट्टा उनले सार्वजनिक रूपमा बोल्ने प्रतियोगिताहरूमा पनि भाग लिन थाले। यसै क्रममा उनले जस्टिन विल्सनलाई पनि भेटे। जस्टिन विल्सन पछि गएर उनकी पत्नी र मस्कका 5 सन्तानकी आमा बनेन्। मस्कले जस्टिन विल्सनलाई रिझाउन त्यसरी नै दृढ सङ्कल्प गरे जसरी उनी व्यापारिक सञ्चारमा गर्ने गर्छन्। विल्सनलाई सुरुमा मस्कप्रति कुनै चासो थिएन। एकपटक आइसक्रिम पार्लरमा भेट्ने भनेर विल्सन आउँदै आएनन्। तर पनि हार मान्नुको सट्टा उनले विल्सनको एकजना साथीलाई उनको मनपर्ने आइसक्रिम के हो र उनी कहाँ पढ्छिन् भनेर सोधे र आइसक्रिम लिएर उनी भएको ठाउँमै पुगे। यो सफल भएरै छाड्ने दृढता नै मस्कको सफलताको कारण हो। मस्कको अमेरिका जाने सपना साकार भयो जब उनी पेन्सिल्भेनिया विश्वविद्यालयमा सरुवा भए। यहाँ मस्कले भौतिकशास्त्र विभागमा धेरै साथीहरू बनाए। मस्क र मस्कका साथी मिलेर आफूले भाडामा लिएको घरमा हाउस पार्टीहरू पनि आयोजना गर्थे। उनीहरू प्रत्येक सहभागीबाट प्रवेश शुल्कका रूपमा $5 लिने गर्थे। मस्क आफै भने पार्टी गर्दैनथे, बरु अरूको पैसा जम्मा पारेर नाफा कमाउने गर्थे। मस्कको एउटा पार्टीबाट उनलाई यति धेरै नाफा भयो कि उनको पुरै महिनाको भाडा कभर भयो। च्याप्टर 4, इलन मस्कको पहिलो स्टार्टअप। मस्कले आफ्नो पहिलो कम्पनी सन् 1995मा कलेजमा हुँदा नै खोलेका थिए। मस्क र उनका भाइ मिलेर ग्लोबल लिङ्क सूचना नेटवर्क स्थापना गरे। यो कम्पनी पछि जिप2को नामले चिनियो। जिप2ले व्यवसायहरूलाई अनलाइन उपस्थिति कसरी सेटअप गर्ने भनेर सिकाउने काम गर्थ्यो। मस्क र उनका भाइले यो कम्पनी मार्फत लाखौँ डलर कमाउने सोचेका थिए, तर उनीहरू तुरुन्तै सफल भने भएनन्। इन्टरनेट एकदमै नयाँ कुरा भएकाले धेरै व्यवसायहरूले आफ्नो व्यापार अनलाइन राख्नुको फाइदा बुझिसकेका थिएनन्।
जिप2 सुरु गर्न इलन र उनको भाइले एउटा सानो कार्यालय भाडामा लिए, केही फर्निचर जोडे र सफ्टवेयर र उपकरणहरू किन्नका लागि आफ्नो बुवाबाट आर्थिक सहयोग लिए। अफिस सुरु गरेको पहिलो 3 महिनासम्म उनीहरू अफिसमै बसे। उनीहरू आफ्नो लुगा एउटा सानो कोठामा राख्थे र पैसा बचत गर्न पब्लिक बाथरुममा नुहाउँथे। पछि उनीहरूले 2वटा बेडरुम भएको अपार्टमेन्ट भाडामा लिए, तर उनीहरूसँग फर्निचर किन्न पैसा थिएन र कति समयसम्म भुइँमा नै गद्दा ओछ्याएर सुते। कडा परिश्रमको बावजुद उनीहरूले सफल हुन धेरै सङ्घर्ष गर्नु पर्यो। मस्कको ऊर्जा देखेर लगानीकर्ताहरू प्रभावित भएपछि भने सबै कुरा परिवर्तन भयो। डेभिडो भेन्चर्सले मस्कको स्टार्टअपमा लगानी गरे, तर पछि गएर अरू कसैलाई कम्पनीको सीईओको रूपमा नियुक्त गरियो। साथै मस्कलाई कम्पनीको निकै तलको पद मात्र दिइयो। उनीहरूले अझ राम्रा इन्जिनियरहरू भर्ती गर्न थाले र मस्कले पहिले नै लेखेका धेरै कोडहरू पनि परिवर्तन गरियो। मस्कलाई यो सबै कुरा पटक्कै मन परेन। उनी कम्पनीको हेडबाट केवल सेयर होल्डरको दर्जामा आइपुगेका थिए। मस्क आफ्नो कम्पनी अरूको कब्जामा गएकोमा निराश थिए, तर उनीहरूले कम्पनीलाई वास्तविक लक्ष्य दिए जसले कम्पनीलाई फस्टाउन मद्दत गर्यो। वास्तवमा तिनीहरूको यथार्थवादले मस्कको अवास्तविक लक्ष्यहरूलाई ब्यालेन्स गर्यो। उदाहरणका लागि इन्जिनियरिङ टिमका उपाध्यक्ष जिम एम्ब्रासले भनेका छन् कि उनीहरू मस्कका ठूला ठूला भविष्यवाणीलाई सितिमिति पत्याउँदैनथे। मस्कले 1 घन्टा लाग्छ भनेको कामलाई उनीहरू 1 वा 2 दिन लाग्ने अपेक्षा गर्थे। जिप2लाई फेब्रुअरी 1999मा कम्प्याक कम्प्युटर कम्पनीले 307 मिलियन डलरमा खरिद गर्यो। मस्कले आफ्नो 22 मिलियन डलरको सेयर केही नसोची बेचिदिए। उनको दिमागमा पहिले नै धेरै प्रोजेक्टहरू थिए र यो पैसाले ती सपनाहरूलाई वास्तविकतामा बदल्न सक्थ्यो। साइडलाइनमा बस्नुको सट्टा उनी आफै सीईओ बन्न चाहन्थे र कम्पनीको निर्णय प्रक्रियामा संलग्न हुन चाहन्थे। च्याप्टर 5, इलन मस्क र पेपाल। मस्क नयाँ परियोजनाहरूमा लगानी गर्न जिप2बाट बाहिरिए। यही बेला उनले आफ्ना लागि केही विलासिताका सामान पनि किने। उनले आफ्नो लागि स्पोर्ट्स कार, महँगो अपार्टमेन्ट र निजी जेट किनेका थिए। यो सबै किन्न उनले आफ्नो दशौं लाख खर्च गरे। बाँकी पैसा उनले आफ्नो अर्को कम्पनी X.comमा लगानी गरे। यति ठुलो रकममा जिप2 बेचिसकेपछि मस्कले बलियो प्रतिष्ठा विकास गरेका थिए। यसै कारण उनले X.com सुरु गर्दा ठुला बैङ्कसँग साझेदारी गर्न सफल भए। यो समयमा पनि मानिसहरू इन्टरनेटसँग धेरै नै टाढा थिए। इन्टरनेटमा आफ्नो बैङ्कको विवरण दुरुपयोग हुने चिन्ताले मानिसहरू अनलाइन किताब किन्न पनि इच्छुक थिएनन्। तर मस्कले पहिलो अनलाइन बैङ्कहरूमध्ये X.com खोलेर अनलाइन बैङ्किङप्रति मानिसहरूको विश्वास बढाए। विशेष गरी उनले अनलाइन बैङ्किङमा बिमाको सुविधा दिए। साथै खातावालाहरूले 3 म्युचुअल फन्डहरू छानेर लगानी गर्न पनि सक्थे। X.com PayPal भन्दा पनि पहिले बनेको थियो। तर X.com स्थापना गरेको धेरै समय नबित्दै पिटर थियलले पेपालको पहिलो संस्करण बजारमा ल्याएका थिए। X.com र पेपाल मार्च 2000मा एक आपसमा जोडिए। यी दुई कम्पनी मर्ज भएपछि मस्कलाई X.comमा आफ्नो प्रभाव बढाउन गाह्रो भयो। मर्ज भएको 2 महिनापछि थियलले राजीनामा दिए। मस्क अब यस्तो कम्पनीको जिम्मेवारीमा थिए जहाँ अधिकांश कर्मचारीहरू कम्पनीको पेपाल पक्षलाई बलियो बनाउन चाहन्थे, तर मस्क भने X.comमा धेरै ध्यान केन्द्रित गर्न चाहन्थे। यो आन्तरिक विवादका कारण उनीहरूका कम्प्युटर प्रणालीहरू असफल भए र घरिघरि क्र्यास हुन थाले। मस्क आफ्नो हनिमुनको लागि गएको बेला X.comका कार्यकारीहरूले पिटर थियललाई सीईओको रूपमा फिर्ता ल्याए र मस्कलाई निकाले। जुन 2001मा पिटर थियलले X.comलाई यसको हालको नाम पेपालमा परिवर्तन गरे। कम्पनीले यसपछि भने उत्कृष्ट प्रदर्शन गरे। जुलाई 2002मा उनीहरूले 1.5 बिलियन डलरमा यो कम्पनी बेचे। यसबाट मस्कले 25 करोड डलर प्राप्त गरे। फेरि एकचोटि मस्कको प्रभाव कम भएको थियो, तर अब उनीसँग आफ्नो सपना साकार पार्नको लागि अझ धेरै पैसा थियो।
यदि तपाई यस अडियो बुक समरी यतिन्जेलसम्म सुनिरहनु भएको छ भने कङ्ग्रेचुलेसन्स। ज्ञानमा समय खर्च गर्ने धेरै कम मानिसहरू हुन्छन्, अन्यथा तपाईले अन्यन्त्र यो समय बर्बाद गर्न सक्नुहुन्थ्यो।
साथै यसको पुरा समरी सुन्नको लागि हाम्रो अडियो जात्रा एप डाउनलोड गर्न सक्नुहुन्छ, जहाँ तपाईँ यस्तै कैयौँ इन्ट्रेस्टिङ बुक तथा बुक समरीहरू अडियो फर्मेटमा फ्रीमा सुन्न पढ्न सक्नुहुन्छ। एपको लिङ्क डिस्क्रिप्सनमा दिइएको छ। Thanks for listening. Keep learning, keep growing. Thank you.